हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग चाहिँ म बेलुका तयार गर्दैछु। यहाँ हामी चाहिँ आज धेरै भयो घरभित्र बसेको, अनि आज बाहिर हावा खानु निस्केको छौँ। हाम्रो यहीँ वरिपरि साथीहरू निस्केको, आधी बाटोमा पानी परेर हामी चाहिँ यहाँ बस्दा बस्दा गरेर अब निस्किँदैछौँ। यहाँ हेर्नु साथीहरू, यहाँ दिदीले चाहिँ यहाँ बाबुको साइकल कुदाउँदैछ, मैले पनि कुदाएको, लड्नु खोजेँ साथीहरू। अब बानी पनि हटेछ साइकल कुदाउनेको। पख्न दिदी, रुख। हेर्नुहोस् त साथीहरू, यति बेला हाम्रो यहाँको भ्यू कस्तो दामी देखिरहेछ। हेर्नुहोस् कस्तो राम्रो। आकाशमा आज पानी परिरहेछ, शीतल भएको छ, 2 दिन भयो साथीहरू, एकदम मौसम शीतल भएको छ। त्यही भएर चाहिँ हामी चाहिँ आज घुम्नु निस्केको छौँ। हाम्रो यहाँको बाटो एकदम राम्रो छ। यहाँ चाहिँ बिहान म ज्यानीलाई पनि घुमाउनु लाउँछु। अघि हामीले ज्यानीलाई लिएर आएको भए पनि त हुन्थ्यो। वाउ, हेर्नु यहाँ पर ल्या पानी आयो त, पानी बुन्द। अब हामी कहाँ रुक्ने नि, पानी आयो।
ऊ त्यो घरमा कुद।
पानी आयो साथीहरू, पानी। ल्या साँच्चै आयो त दिदी। अब पानी आयो रे आन्टी, भिज गयो रे। अब हामी घुम्नु हिँडेको, हेर्नु न पानी आइगयो। कोही बात छैन, पानीको मजा लिने, पानीको मजा लिने भाइ।
पानीको मजा त लिन, मेरो यहाँ फोन अनि
केही हुँदैन।
फुटेको छ नि त।
पानी पनि के हो, आज हामी बल्ल घरबाट निस्क्यौँ भनेर कि के हो। आहान, अब आहान त उसको साथीसँग भेट भएछ नि त। अनि साथीहरू, यहाँ चाहिँ हाम्रो यहाँको आम्दा हस्पिटल हो। ल अब हामी कतापट्टि जाने? यो साइड जाने कि यता जाने? यो साइड जाउँ, यो साइड जाउँ। ल आउँछु। अब ठोक्छ होला यसले मलाई पछाडिबाट। अङ्गुर? अङ्गुर त होइन होला, खै के हो। रमाइलो छ साथीहरू, एकदम आनन्द शीतल। आज चाहिँ दिदी, म अनि बाबु घुम्न निस्केको छौँ, मौसम शीतल भएर। हो त नि आन्टी, फुल टिप्नु भएको भोलिको लागि? बाटोमा हिँड्दा यहाँ आन्टी भेट्नु भएको। यहाँ मेरो दिदीको भुँडी ठुलो देखेर हाँसेको हाँसेको छ यहाँ। माइत आएर घटेर जाने भन्छ मान्छे, हेर न। भुँडीभित्र गएर हिँड। यहाँनिर एउटा देवी थान छ। ले बाबु कतातिर गयो नि दिदी? लु यहाँ उभि, यहाँ खिचिदिन्छु। मेरो बाबु चाहिँ साइकल कुदाएर एक्सर्साइज गरेको गरेकै, हामी चाहिँ यहाँ भुँडी फुल्लाएर हिँडेको हिँडेकै। लु यहाँ चाहिँ इको टेस्ट गर्दैछन् है साथीहरू। यहाँबाट इको आउँदैछ। लु भयो भयो, इको टेस्ट भयो। लु साइकल लिएर हिँड बाबा।
भुँडी हेर, oh my God. के गर्नु रहेछ?
भुँडी ठुलो हुँदा पनि बिजोग छ साथीहरू, गाह्रो छ जिन्दगी, गाह्रो छ।
यो साइड आमा, अलिकति सिट माथि राख्नु नि तिमी।
अँ, अहिले हुँदैन बाबा, सिट माथि गर्दा हुँदैन। हुन्छ? ए लु, सिट माथि गऱ्यो भने गर त लु, हामी पनि कुदाऊँ एकछिन साइकल। गर्दैन दिदी। भयो भयो, धेरै पनि ठुलो होइन। लु अब एकछिन साइकल कुदाउने साथीहरू यहाँ। अघि त सिट साह्रै मुनि थियो। हेलो छिटुको, यता हेर त छोरी। हेलो भनिदेऊ न। हेलो गाइज भनिदेऊ न।
हेलो गाइस।
के हो तिम्रो नाम?
इतुमला।
इतुमला? धन्न बाबुलाई हजुर भने हेलो भनिदेऊ छोरो। लु बाटोमा यहाँ सानो सानो नानीहरू भेट भयो साथीहरू। लु हेलो गाइज भनिदिनु एकचोटि, हेलो गाइज भनिदिनु। टाटा भन न छोरीहरू। लु बाई बेटा, टाटा। खै त अनि बाई गर छोरो, बाई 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 गरिदेऊ। साथीहरू, अब म पनि साइकल कुदाउँदैछु आज बाबुको। छोरी हट है छोरी, म त साइकल कुदाउनु जान्दिनँ। अब।
अब अग्लो भयो।
ठिक छ। वाउ।
ला।
ल साथीहरू, पानी आउनु आँटिसक्यो। अब हामी घरतिर लाग्दैछौँ। छिटो छिटो, पानीको बुँदहरू आउनु थालिसक्यो साथीहरू। अब हामी छिटै जाँदैछौँ। जस आज रमाइलो भयो नि त, शीतल शीतलमा घरदेखि थुप्रै भएको थियो, निस्किनु पनि पाइएको थिएन। शीतल हावा पनि आएको छ।
घर बनिसकेछ।
अँ, यहाँ घर बनिसकेको छ। हेर्नु साथीहरू, यहाँनिर काँस, अब यो काँस घारी फुल्दा यस्तो दामी देखिन्छ नि साथीहरू। अब अलिक पछाडि चाहिँ तपाईँहरूले यसको पनि ब्लग देख्नुहुनेछ। यहाँनिर काँस फुल्दाखेरि यस्तो राम्रो देखिन्छ नि यहाँनिर। ल, यहाँ अलिकति पानी रहेछ। पानीले चाहिँ आज हामीलाई बाटोमै कुट्ने होला। लु, अब चाहिँ हामी आफ्नो बाटोमा आइपुग्यौँ। वाउ, क्या मजाको हावा आएको। ल है साथीहरू, धेरै मजा आयो, मजा आयो। मजाको साथसाथ पानी पनि आउनु आँट्यो, यस्तो जोड चाहिँ पानी पनि आइसक्यो। साथीहरू।